प्रस्ताव राख्ने कुरा एउटा पाटो हो, हैन? कुनै दल विशेषलाई बनाउने भन्ने कुरा अर्को कुरा हो। चाहिँ संविधानमै मान्नुपर्छ भने यो कसरी धोका हुन्छ?
माओवादी सरासर धोका दियो भन्छ नि त फेरि एमाले त।
यो संविधान विपरीत कुरा गर्न पाउनुहुन्छ तपाईँ? संविधानमा दलको चाहिँ प्रतिनिधि बनाउने व्यवस्था छ, कहाँ छ देखाउनुहोस् त। सत्ता गठबन्धनसँग जाेडिएकाे विषय हो र राष्ट्रपति पद,
देला र यो तपाईँको स्वतन्त्र निष्पक्ष अनि त्यसपछि दलविहीन
त्यसो भने त संविधान चेन्ज गर्नु पर्यो त। त्यसो भने पहिले संविधान चेन्ज गर्नु पर्यो नि, दलको मान्यताको आधारमा राष्ट्रपति बनाउने भनेर संविधान चेन्ज गर्नु पर्यो।
सम्भावना छ त।
त्यसरी पनि राख्नु पर्यो त।
त्यो सहमतिबाट तपाईँहरू विमुख भएको आज?
एमाले पार्टी विशेषलाई चाहिँ राष्ट्रपति भन्ने हुन्छ कतै? संविधानमा भावना छ त्यस्तो? संविधानमा त्यो कुरा उल्लेख गरेको छ?
तर बालकोटमा भएको सहमति त त्यही हो नि, हिजो बालकोटको बातगढीमा।
अनि संविधान प्रस्ताव राख्ने कुरा न हो त। कुनै दलले प्रस्ताव राख्न पाउँदैन भन्ने कुरा हुँदैन, प्रस्ताव राख्ने कुरा पो हो त। प्रस्ताव त राख्नु पऱ्यो नि, कुनै न कुनै दल विशेषले त राख्नु पऱ्यो नि त। प्रस्ताव राख्ने कुरा एउटा पाटो हो, हैन? कुनै दल विशेषलाई बनाउने भन्ने कुरा अर्को कुरा हो। चाहिँ दल विशेषलाई बनाउने व्यवस्था छ संविधानमा छ, तपाईँले परिकल्पना गर्नुभएको छ संविधानमा? अनि हुँदै नभएको कुरा सोध्ने छ संविधानमा, हुँदै नभएको कुरा गर्ने होइन
दल विशेषको व्यक्तिलाई प्रतिनिधिलाई लिएर गएर बनाउने व्यवस्था त छ नि।
हो। त्यो त्यही व्यवस्था चाहिँ संविधानले परिकल्पना नगरेको व्यवस्था हो त्यो चाहिँ। त्यस कारणले पार्टीबाट राजीनामा दिएर तपाईँको स्वतन्त्र बनेर चाहिँ साझा बनेर जाने मान्यता हो चाहिँ।
अब त्यही मान्यतामा तपाईँहरू हुनुहुन्छ त्यसो भए।
हो, त्यही मान्यतामा चाहिँ हो। त्यस कारणले संविधानको भावना अनुसार जानुपर्छ। राष्ट्रिय एकताको प्रतीक हो राष्ट्रपति भन्ने कुरा, संविधानको संरक्षक हो चाहिँ। र दलहरूभन्दा पृथक ढङ्गले चाहिँ
त्यो त राष्ट्रपति बनाउने स्थिति आइसकेपछि नै उनीहरूले राजीनामा दिने हो महासचिवज्यू।
होइन, त्यो त राजनीतिक पृष्ठभूमि भएका पात्रहरूले रिजाइन गरेर जाने कुरा चाहिँ राजीनामा दिएर जाने कुरा हो त्यहाँ चाहिँ, होइन? त्यस कारणले दल विशेष भन्ने कुरा त हुँदैन त चाहिँ।
दलीय व्यवस्थामा दलहरूको सिफारिस त अलि बढी मान्ने होला नि त।
त्यसो भएको हुनाले चाहिँ हो दलहरूको सिफारिस हुन्छ, सिफारिस मात्रै हो, जस्ट सिफारिस मात्रै हो चाहिँ, होइन?
अनि कसले सिफारिस गरेको बनाउने?
त्यो त सिफारिस हो,
एमाले सिफारिस गरेको बनाउने, काङ्ग्रेसले गरेको बनाउने, माओवादीले गरेको बनाउने?
जसले साझा सहमतिको लागि चाहिँ बन्न सक्ने खालको पात्र सिफारिस गर्छ, होइन? जसले चाहिँ राष्ट्रियताको पक्षमा, संविधानको पक्षमा, मुलुकको चाहिँ तपाईँको गणतन्त्रको पक्षमा, यो संसदको पक्षमा जसले चाहिँ तपाईँ अभिमत प्रकट गर्न सक्छ, जसले त्यो खालको भूमिका निर्वाह गर्न सक्छ, जसलाई साझा बनाउन सक्ने सम्भावना हुन्छ, जसलाई सबैले समर्थन गर्ने खालको चाहिँ सम्भावना हुन्छ, उसैलाई समर्थन हुन्छ।
अब
अनि पुस 10 गते त तपाईँहरूले छुट्टै सम्झौता गर्नुभयो अरे, एमाले सिफारिस गरेको मान्छेलाई राष्ट्रपति बनाउने भन्नुभयो अरे भन्ने छ त अहिले।
पुस 10 गते, पुस 10 गते, पुस 10 होइन, दलको चाहिँ क्यान्डिडेट, दलको क्यान्डिडेट तपाईँ राष्ट्रपति बनाउने व्यवस्था छ संविधानमा
दलको क्यान्डिडेट नभए पनि त्यो दलले सिफारिस गरेको बनाउनु पर्ला नि त तपाईँहरूको सहमति अनुसार।
हो। सिफारिस गर्ने कुरा एउटा कुरा हो, सिफारिस गर्ने कुरा एउटा कुरा हो, सिफारिस चाहिँ मान्नुपर्छ भने बाध्यकारी छ, संविधानमै मान्नुपर्छ भने यो कसरी धोका हुन्छ?
तर चाहिँ माओवादी सरासर धोका दियो भन्छ नि त फेरि एमाले त।
यो संविधान विपरीत कुरा गर्न पाउनुहुन्छ तपाईँ? संविधानमा दलको चाहिँ प्रतिनिधि बनाउने व्यवस्था छ, कहाँ छ देखाउनुहोस् त। अनि हुँदै नभएको हावादारी खालको कुरा गर्ने, संविधानको कुरा गर्नु पर्यो नि, संविधानको चाहिँ कुरा गर्नुपर्ने, संविधानमा त विपरीत खालको कुरा गर्ने, संविधान मिच्ने कुरा गर्ने, संविधान मिच्ने कुरा गर्ने,
तर यो अब एमाले अगाडि सारेको एमाले अगाडि सारेको व्यक्तिलाई तपाईँहरूले राष्ट्रपतिमा सहमति जुटाउन सक्नु भएन भने त अनि यो सत्ता गठबन्धन भत्किन सक्छ नि।
सत्ता गठबन्धनसँग जाेडिएकाे विषय हो र राष्ट्रपति पद, राष्ट्रपति पद सत्ता पक्ष र विपक्षको मामला हो र कुनै दल विशेषको मामला हो र होइन?
तर कहीँ न कहीँ इमान्दारिताको कुरा हुँदैन र महासचिवज्यू।
होइन, नैतिक हिसाबले, विचार आस्थाको हिसाबले केही जोडिने कुरा, कसैप्रति आस्था राख्ने कुरा त्यो अलग विषय हो चाहिँ। तर चाहिँ दल विशेषको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भन्ने कुरा मतलब सोच नै संवैधानिक मूल्य मान्यताभन्दा प्रतिकूल कुरा, विपरीत कुरा हो चाहिँ।
अहिले यो गठबन्धनको जुन विचार छ, जुन भावना छ,
भनेको हामीले बुझ्नुपर्ने चाहिँ पुस 10 र अहिलेको परिस्थिति फेरियो भन्ने बुझ्ने हो।
गठबन्धनसँग किन जोड्ने?
त्यो प्रतिकूल हुँदैन र?
होइन, गठबन्धनसँग किन जोड्ने?
सिधा बुझ्दाखेरि चाहिँ
गठबन्धनसँग किन जोड्ने चाहिँ? गठबन्धनको चाहिँ मामला हो र राष्ट्रपतिको मामला भनेर भनेको सत्ता पक्ष र विपक्षको मामला हो र? अनि सत्ता पक्ष र विपक्षको मामला भनेर संविधानमा लेखाएको छ, देखाउनुहोस् त संविधानमा कहाँ लेखाएको छ?
यो त भन्ने कुरा न हो।
अनि हुँदै नभएको कुरा चाहिँ हावादारी खालको कुरा गर्ने
जस्तो तपाईँहरू चाहिँ एमालेसँग, एमाले सिफारिस गरेको व्यक्तिसँग चाहिँ तपाईँहरूको पूर्व अनुभवले बढी झस्किनु भएको हो।
होइन। जस्किने र नजस्किने प्रश्नै होइन। प्रश्न के हो त भने संविधानलाई फलो गर्ने कि नगर्ने चाहिँ, संविधानलाई पालना गर्ने कि नगर्ने चाहिँ। विगत कालमा चाहिँ तपाईँको संविधानको भावनाभन्दा विपरीत ढङ्गले जाँदाखेरि चाहिँ कटुवाल प्रकरण के भएको थियो? किन उल्टायो राष्ट्रपतिले चाहिँ? सरकारले गरेको सिफारिस चाहिँ स्वीकृत गर्नुपर्ने भने राष्ट्रपतिले किन उल्टाए? संविधान विपरीत गएको होइन।
हो, त्यस्तै परिस्थिति आज पनि निम्तिन्छ कि भन्ने न हो।
दुई पटक संसद भङ्ग गर्यो, दुई पटक संसद भङ्ग गर्यो। के कारणले भङ्ग गर्यो त भन्दाखेरि दलको मान्यताको कारणले भङ्ग गरेको होइन त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यही
अब पृथ्वीमा त यो दलको आस्था नराख्ने मान्छे त कहाँ भेटिएला त
तपाईँको सरकारबाट सिफारिस गरेको कुरालाई किन तुहाए चाहिँ, होइन?
महासचिवज्यू? जस्तो दलको अब यो
सरकारबाट सिफारिस गरेको कुरालाई किन तुहाए? संसदले सिफारिस गरेको कुरा किन तुहाए?
यस्तो
यो संविधान विपरीत हो कि संविधानको मान्यताको फलो हो?
म एउटा क्वेसन सोधेँ, जस्तो नेपालमा यति धेरै दलीयकरण भएको अवस्थामा यो नेपालको पृथ्वीमा भेटिएला र यो तपाईँको स्वतन्त्र निष्पक्ष अनि त्यसपछि दलविहीन
त्यसो भने त संविधान चेन्ज गर्नु पर्यो त। त्यसो भने पहिले संविधान चेन्ज गर्नु पर्यो नि।
सम्भावना छ त?
दलको मान्यताको आधारमा राष्ट्रपति बनाउने भनेर संविधान चेन्ज गर्नु पर्यो। संविधान एउटा बनाउने अनि अर्को मान्यता राखेर हुन्छ
दिग्विजय तपाईँहरूले प्राप्त गर्नु भएको छ 268 सिट, अब तपाईँहरूले परिमार्जन गर्नु पर्यो नि त, जनताले तपाईँलाई
के अरे अनि
हो। त्यस कारणले हो संविधानको बारेमा राष्ट्रपतिको बारेमा दलीय मान्यता अनुसार जानुपर्नेमा दलीय मान्यता अनुसार नबनेको हुनाले चाहिँ नबनेको हुनाले चाहिँ तपाईँ संविधान अनुसार
प्रश्न गरिरहेछन् नि, होइन? अनि तपाईँले संविधानलाई देखाउँदै अङ्कुश लगाउँदै गर्नु त मिलेन नि महासचिवज्यू।
महासचिवज्यू, यसलाई हामी यो सङ्केतका रूपमा पनि बुझौँ कि तपाईँहरू दलभन्दा बाहिरको कुनै स्वतन्त्र व्यक्तिलाई अगाडि सार्दै हुनुहुन्छ।
तपाईँको होइन होइन अराजनैतिक पृष्ठभूमिको कुरा होइन, अराजनैतिक पृष्ठभूमिको कुरा होइन, राजनीतिक मामलाको बारेमा अराजनीतिक पृष्ठभूमिको मामला होइन। दलीय क्यान्डिडेट दलसँग चाहिँ
यसो मतलब अब हामीले बाहिर बुझ्दाखेरि यो सत्ता गठबन्धन भत्कियो भन्ने बुझौँ।
सत्ता गठबन्धनसँग जोडिएको विषय हो र भन्दैन। यो चाहिँ यही मान्यता नै, यही
तर एमाले त
कोसँग जोडिएको
चिन्तन, यही सोच नै के हो त भन्दा
त्यसलाई जोडिराखेको छ,
ठ्याक्कै भनिदिनुहोस् कि
हो यो
एमाले त जोड्यो।
कोसँग जोडिएको कुरा हो?
त दोष, यो त संविधानभन्दा विपरीत खालको कुराको बारेमा, संविधानभन्दा विपरीत खालको कुराको बारेमा हामी मान्न तयारी छैनौँ,
भारतसँग जोडिएको कुरा हो, चीनसँग जोडिएको कुरा हो?
हस्, thank you.
स्वीकार गर्न तयारी छैनौँ।
हस् हस् हस्,
हुन्छ, thank you.
धन्यवाद।
thank you thank you.
म आज हाम्रो पार्टी नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारीको बैठक बस्यो। बैठकमा एउटा मात्रै एजेन्डा थियो, त्यो भनेको आगामी राष्ट्रपति चुनावको विषयमा के गर्ने भन्ने विषयमा। त्यो विषयमा अध्यक्ष कमरेड प्रचण्डले समग्र परिस्थितिको विश्लेषण गर्नुभयो र त्यसपछि हामी हाम्रो पार्टीको स्वार्थमा केन्द्रित रहेर आगामी राष्ट्रपति चुनावको निमित्त राष्ट्रिय सहमति खोजी गर्ने नै निर्णय भयो। हाम्रो स्वार्थ भन्नाले के हो भने गणतन्त्रको रक्षा, संविधानको रक्षा र शान्ति प्रक्रिया टुङ्ग्याउने, यी तिनवटा कुरा नै मुख्य हाम्रो स्वार्थ हो। यो स्वार्थमा राष्ट्रिय सहमति खोजी गर्ने कुरा नै हाम्रो नीति हुनुपर्छ भन्ने कुरा नै आज हाम्रो छलफल भयो। बाँकी व्यक्तिको यो व्यक्ति ऊ व्यक्तिमा हामी गएन,
माधव कुमार नेपालको पनि चर्चा आइरहेको छ, के देख्नुहुन्छ?
राष्ट्रिय सहमति चाहिँ कहिलेसम्म खोज्ने?
कुनै व्यक्तिको विषयमा हामी आज छलफलै गरेनौँ।
राष्ट्रिय सहमति चाहिँ कहिलेसम्म खोज्ने? 13 गते मनोनयन छ।
13 गते मनोनयन छ, 12 गतेसम्म होला नि।
हिजो काङ्ग्रेसका नेताहरूले भेटेको बारे पनि ब्रिफिङ भयो होला त्यो विषय।
भेट त सबैसँग हुन्छ, भेट त सबैसँग भइरहन्छ, तर हाम्रो स्वार्थ भने नि मैले, हाम्रो स्वार्थ राष्ट्रिय सहमति कायम गर्ने
के कुरा भयो काङ्ग्रेससँग?
होइन।
हजुर,
त्यही अहिले मैले जे भने
यो विषयमा निर्णय गर्नको लागि प्रधानमन्त्रीज्यूलाई जिम्मेवारी दिया त होइन नि।
हो। एउटा कुरा के हो भने प्रधानमन्त्री, हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दिइयो अहिलेको बैठकले। त्यसमा चाहिँ अरू पार्टीका नेताहरूसित परामर्श गर्ने
पदाधिकारी बैठक अगाडि माधव नेपालसँगको भेटको सन्दर्भमा केही भन्नुभयो समानानज्यूले?
होइन। यही कुरा मैले अहिले भने नि, के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रक्रिया टुङ्गाउने हो। यो कोसँग मिल्छ हेर्दै जान्छ।
त्यसो भए एमाले र राष्ट्रपति नदिन खोज्नु भएको हो तपाईँहरूले
एमाले अध्यक्ष केपी उपाध्यक्षज्यू,
तर
सहमति अनुसार?
जस्तै राष्ट्रिय
एमाले
नदिने यो भने स्वार्थमा मिल्यो भने त हुनसक्छ नि।
उपाध्यक्षज्यू सुन्न, उपाध्यक्ष, राष्ट्रिय सहमति भएन भने अन्तिममा त माओवादीले त फुट त हाल्छ नि।
के हुन्छ त्यो अन्तिममा हुन्छ, के हुन्छ त्यो अन्तिममै हुन्छ, अहिले हुन्छ।
जस्तो पुस 10 गतेको सहमति एमाले भनिराखेको छ, जसमा आलो पालो गर्ने प्रधानमन्त्री राष्ट्रपति एमालेको हुने भनिएको थियो, तर चाहिँ धोका दियो माओवादीले भनिराखेका छन् फेरि एमालेका नेताहरूले।
त्यो त मैले परिस्थिति उसले भन्ने कुरा छुट्टै हो, तर हामीले परिस्थिति बदलिएको छ नि, एउटै छैन अहिले। आजको परिस्थिति अनुसार।